नमस्कार, तपाईँ यति बेला उजेली मिडिया हेरिरहनु भएको छ र विशेष गरेर लकडाउन हटिसके पश्चात नेपालमा सहज किसिमको एउटा वातावरण बन्यो र सहज वातावरण बनेसँगै जनजीवन सहज बन्यो, अब राम्रै हुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर जस्तो अपेक्षा गरिएको थियो समय त्यस्तो रहेन। हामीले अपेक्षा गरे जस्तो समय रहेन। मकवानपुरमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै निषेधाज्ञा भोलिदेखि लाग्दैछ। आज त्यसको अघिल्लो दिन, निषेधाज्ञा लाग्ने अघिल्लो दिन तपाईलाई आज मैले देखाउन चाहेको भनेको निषेधाज्ञा लाग्नुभन्दा अघिल्लो दिन हेटौँडाको अवस्था के छ र भोलि के गर्न पाइन्छ के गर्न पाइँदैन यो समयमा म तपाईलाई जानकारी दिनेछु। र भोलि गर्न नपाइने मात्रै होइन, कानुनको उल्लङ्घन गर्दै अर्थात् नियमको उल्लङ्घन गर्दै भनौँ, अझ नियमको उल्लङ्घन गरियो भने, निषेधाज्ञाको उल्लङ्घन गरियो भने एक महिनासम्मको कैद सजायसम्म हुन सक्ने व्यवस्था छ भोलि नियम पालना गरिएन भने। त्यसकारणले त्यो पनि तपाईँले सुन्नुपर्नेछ। त्यस सँगसँगै यो ब्याकग्राउन्डमा देखिरहेको जुन दृश्य छ तपाईँलाई मैले देखाइरहेको छु, यो कर कार्यालयको दृश्य हो। यो त्यो दिन हो, भोलिपल्टबाट निषेधाज्ञा लाग्दैछ र अघिल्लो दिनको भिड हो। मानौ यो कुनै राजनीतिक पार्टीले भोलिपल्ट बन्द गर्दैछ, अघिल्लो दिन चाहिँ हतार हतार लुट छोपाई गरेर काम सम्पन्न गर्नुपर्छ। यस्तै प्रकारले यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ। कुनै किसिमको नियमको पालना छैन यहाँ, आफआफ्नो हिसाबले सबैजना हिँडेका छन्, न सामाजिक दूरीको पालना छ। यो सरकारी कार्यालयमा कर तिर्नेको लाइन हो यो। र एउटा व्यवस्था यहाँ के छ भने आजै तिरिएन भने भोलिदेखि बन्द हुन्छ, बन्द भइसकेपछि खुल्छ 31 गते, 32 गते, खुलिसकेपछि पनि तिर्न पाइने हो कि नपाइने हो, त्यो बेला पनि खुल्छ कि खुल्दैन ठेगान छैन। त्यस तिनजेलसम्म त करको भार भारमाथि भार थपिन्छ भन्नको लागि कोरोनाको कुनै प्रभाव छैन, लामबद्ध भएर यहाँ हामीले बसिरहेको देख्न सक्छौँ। यो बीचमा यति मात्र होइन, मकवानपुरका अन्य ठाउँ पनि हेर्नुहोस्, अन्य ठाउँमा पनि भिडभाड धेरै बाक्लो छ। मानौ कोरोनाको कुनै मानिसलाई डर छैन, मात्रै भोलिदेखिबाट निषेधाज्ञा भनिएको त्यो एउटा निषेधाज्ञा शब्दको मात्रै डर छ। त्यही शब्दको डर मानेर यहाँ लामबद्ध भएर बसेको हामीले देख्न सक्छौँ। यो क्षेत्रहरू हेर्नुहोस् जहाँ अत्यन्त भिडभाड छ, कुनै नियमको पालना हामीले देख्न सक्दैनौँ। मास्क लगाइए जस्तो मात्रै छ, लगाइदिएको जस्तो मात्रै छ अझ भनौँ, किनकि प्रहरीले देख्यो भने कारबाही गर्छ भन्नको लागि मुख ढाकिएकै छ नि भन्नको लागि मात्रै लगाइएको छ, कुनै नियम छैन। कसैले नाक मुख केही नछोपी चिउँडोमा लगाएको देख्न सकिन्छ, यस्तो अवस्था छ। अत्यावश्यक भनौँ अझ अर्को हुन सक्छ। अनि के गर्नु त, भोलिदेखि बन्द हुन्छ, बन्द भइसकेपछि खानु त पर्यो नि, लामबद्ध लाएर नबसेर के गर्ने भन्ने प्रश्न आउन सक्छ। बन्द हुने भोलिबाट अनावश्यक कुराहरू मात्रै बन्द हुन्छन्, आवश्यक कुराहरू खुल्छन्, खाद्यान्न इत्यादि। तर आजको भिड खाद्यान्न किन्नेको भिड होइन, मोबाइल पसल लगायत फेन्सी पसल यस्ता कुराहरूमा भिड भएको छ आज। मानौ यो लकडाउनको बेलामा राम्रोसँग सिँगारिएर राम्रो टिकटक बनाउनु पर्नेछ भनेर यहाँ किन्नलाई निस्किएको भिड जस्तो लाग्छ। यो अघिल्लो दिनको अवस्था मैले तपाईँलाई देखाएँ। अब भोलिको कुरा गरौँ। यत्तिको तर्सित बनेर आजै केही न केही नछोडी भ्याइ नभ्याइ भ्याउनुपर्छ भनेर निस्किने यो जमातले भोलि केही नियमको पालना गर्नुपर्नेछ। राजधानी हेटौँडा सहित कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गइसकेपछि छिमेकी गाउँपालिका मनहरी गाउँपालिकाको केही क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ, जुन राति 12 बजेबाट लागू हुन्छ। भोलिपल्ट को लागि आज यो जारी गरिएको छ। अनि कुन कुन क्षेत्र भन्दा महेन्द्र राजमार्गको 500 मिटर क्षेत्रफलको वरिपरि मनहरी गाउँपालिकाको वडामा समेत निषेधाज्ञा छ। त्यो निषेधाज्ञाको हामीले पालना गर्नुपर्नेछ। प्रशासनले निषेधाज्ञा सम्बन्धी सूचना निकालेको छ र 12 बजेबाट साउन 32 गते रातिको 12 बजेसम्म निषेधाज्ञा भनेको छ। र यो निर्णय भनेको आइतबार भएको हो। आइतबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जिल्ला सुरक्षा समितिलाई गरेको सिफारिस र आज बसेको जिल्ला सुरक्षा समितिको बैठकबाट नेपालको मौजुदा कानुनको सङ्क्रमण रोग ऐन 2020 को विशेष व्यवस्था गर्ने अधिकार त्यही बमोजिम चाहिँ निषेधाज्ञा जारी गरिएको छ।
त्यस सँगसँगै हुलदुङ्गा इत्यादि यो पहिली आन्दोलन इत्यादिमा भनिने शब्द भएको कारणले गर्दा यसमा के गर्न पाइने के गर्न नपाइने भनेर त्यस्तो व्यवस्था भएको थिएन। त्यो निर्णय भने आज भएको छ। निषेधाज्ञाको अवधिभरि खाद्य वस्तु खरिद गर्न बाहेक कुनै पनि घर बाहिर निस्कन कोही पनि पाउने छैनन्। मात्रै खानको लागि खाद्य वस्तु खरिद गर्नलाई पाइयो, आजै कुनै छोप्नु पर्ने अवस्था थिएन। त्यस्तै एम्बुलेन्स सञ्चालन हुन्छ, बिरामी बोक्ने गाडीहरू चल्छन्, खाद्य वस्तु जस्तै दुध, तरकारी, खानेपानीका गाडी सञ्चालनमा आउन सक्छन्, यी गाडी चल्छन्। अनि पेट्रोलियम पदार्थ बोक्ने गाडी चल्छ, ट्याङ्कर, सब वाहन, फोहोर व्यवस्थापनको गाडी पनि चल्छ, अनि दानाको गाडी पनि चल्छ। सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने गाडीहरू निर्बाध रूपमा चल्न पाउँछन्, अरू सवारीले पाउँदैनन्। अनि अर्को अवस्थामा कसले पाउँछ त भन्दा जिल्ला प्रशासन कार्यालयले पासको व्यवस्था गर्छ र जिल्ला प्रशासन कार्यालयले दिएको पासको प्रयोग गरेर चाहिँ सवारी साधन गुडाउन पाइन्छ। पास नलिकन सवारी गुडाउन चाहिएन, पाइएन। खाद्यान्न पसल, पेट्रोल पम्प, ग्यास डिपो, औषधि पसल खुल्ला रहनेछन्। खाद्यान्नको पसल चाहिँ बिहान 5 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ला रहन्छ। याद गर्नुहोला, बिहान 5 बजेदेखि 9 बजे भित्रमा आफूलाई खाद्यान्न केही आवश्यक पर्यो भने खरिद गर्नुपर्ने हुन्छ। अब बन्द के के रहन्छन् त भन्दा सम्पूर्ण निजी तथा सार्वजनिक यातायात बन्द हुन्छन्, गाडी चल्दैनन्। माथि उल्लेखित बाहेकका अघि मैले जुन जुन भने ती बाहेकका पसलहरू चल्दैनन्, भन्नुको मतलब खाद्य बाहेकका अरू पसल चल्दैनन्। उद्योग साथै व्यवसाय सञ्चालन पूर्ण रूपमा बन्द रहनेछ। सबै सरकारी तथा निजी कार्यालयहरू पनि बन्द, गैर सरकारी संस्थाका कार्यालय बन्द, बैंक वित्तीय संस्थाहरू एवं सहकारीबाट प्रदान हुने सबै सेवा सुविधाहरू बन्द हुनेछन्। धार्मिक कार्यक्रम, सांस्कृतिक सामाजिक भेटघाट जस्तै विवाह व्रतबन्ध गर्न पाइने छैन। अन्य क्षेत्रबाट निषेधाज्ञा जारी गरिएको क्षेत्रमा पस्न र आवत जावत गर्न पाइने छैन अन्य जिल्लाबाट। उद्योग कल कारखाना सञ्चालन गर्न पर्यो भने, यदि आवश्यकता पर्यो भने सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ। जो कर्मचारी हुन्छन् उनीहरूलाई भित्रै क्वारेन्टिन बनाएर राख्नुपर्नेछ परिसरभित्र नै। अब यदि निषेधाज्ञाको पालना भएन भने के हुन्छ भन्ने सन्दर्भमा जिल्ला सुरक्षा समितिको बैठकले नेपालको मौजुदा कानुनको संक्रमण रोग ऐन 2020 को व्यवस्था गर्ने अधिकारको एक बमोजिम निषेधाज्ञा जारी गरेको हो र संक्रमण रोग ऐन 2020 अनुसार नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलेमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ। सर्वसाधारण जनता वा कुनै पनि व्यक्तिको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्छ भन्ने व्यवस्था उल्लेख गरिएको छ। त्यही अनुसार यो ऐन वा यस अन्तर्गत दिएको आदेश अनुसार यो नियमको पालना गर्नको लागि कारबाहीको व्यवस्था गरेको छ र यो आदेशलाई अवहेलना गर्ने व्यक्ति उप 1 महिनासम्मको कैद सजाय र 100 रुपियाँसम्म जरिवाना या दुवै सजाय पनि हुन सक्ने व्यवस्था छ। यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 600 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। अर्थात् दुईटै पनि व्यवस्था हुन सक्छ। त्यसकारणले सुरक्षित रहनुहोला, यो मैले आग्रह गरेँ। निषेधाज्ञा लाग्ने अघिल्लो दिन तपाईलाई आज मैले देखाउन चाहेको भनेको निषेधाज्ञा लाग्नुभन्दा अघिल्लो दिन हेटौँडाको अवस्था के छ र भोलि के गर्न पाइन्छ के गर्न पाइँदैन यो समयमा म तपाईलाई जानकारी दिनेछु। र भोलि गर्न नपाइने मात्रै होइन, कानुनको उल्लङ्घन गर्दै अर्थात् नियमको उल्लङ्घन गर्दै भनौँ, अझ नियमको उल्लङ्घन गरियो भने, निषेधाज्ञाको उल्लङ्घन गरियो भने 1 महिनासम्मको कैद सजायसम्म हुन सक्ने व्यवस्था छ भोलि नियम पालना गरिएन भने। त्यसकारणले त्यो पनि तपाईले सुन्नुपर्नेछ। त्यस सँगसँगै यो ब्याकग्राउन्डमा देखिरहेको जुन दृश्य छ तपाईलाई मैले देखाइरहेको छु, यो कर कार्यालयको दृश्य हो। यो त्यो दिन हो, भोलिपल्टबाट निषेधाज्ञा लाग्दैछ र अघिल्लो दिनको भिड हो। मानौ यो कुनै राजनीतिक पार्टीले भोलिपल्ट बन्द गर्दैछ, अघिल्लो दिन चाहिँ हतार हतार लुट छोपाई गरेर काम सम्पन्न गर्नुपर्छ। यस्तै प्रकारले यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ। कुनै किसिमको नियमको पालना छैन यहाँ, आफआफ्नो हिसाबले सबैजना हिँडेका छन्, न सामाजिक दूरीको पालना छ। यो सरकारी कार्यालयमा कर तिर्नेको लाइन हो यो। र एउटा व्यवस्था यहाँ के छ भने आजै तिरिएन भने भोलिदेखि बन्द हुन्छ, बन्द भइसकेपछि खुल्छ 31 गते, 32 गते, खुलिसकेपछि पनि तिर्न पाइने हो कि नपाइने हो, त्यो बेला पनि खुल्छ कि खुल्दैन ठेगान छैन। त्यस तिनजेलसम्म त करको भार, भारमाथि भार थपिन्छ भन्नको लागि कोरोनाको कुनै प्रभाव छैन, लामबद्ध भएर यहाँ हामीले बसिरहेको देख्न सक्छौँ। यो बीचमा यति मात्र होइन, मकवानपुरका अन्य ठाउँ पनि हेर्नुहोस्, अन्य ठाउँमा पनि भिडभाड धेरै बाक्लो छ। मानौ कोरोनाको कुनै मानिसलाई डर छैन, मात्रै भोलिदेखिबाट निषेधाज्ञा भनिएको त्यो एउटा निषेधाज्ञा शब्दको मात्रै डर छ, त्यही शब्दको डर मानेर यहाँ लामबद्ध भएर बसेको हामीले देख्न सक्छौँ। यो क्षेत्रहरू हेर्नुहोस् जहाँ अत्यन्त भिडभाड छ, कुनै नियमको पालना हामीले देख्न सक्दैनौँ। मास्क लगाइए जस्तो मात्रै छ, लगाइदिएको जस्तो मात्रै छ अझ भनौँ, किनकि प्रहरीले देख्यो भने कारबाही गर्छ भन्नको लागि मुख ढाकिएकै छ नि भन्नको लागि मात्रै लगाइएको छ, कुनै नियम छैन। कसैले नाक मुख केही नछोपी चिउँडोमा लगाएको देख्न सकिन्छ, यस्तो अवस्था छ। अत्यावश्यक भनौँ अझ अर्को हुन सक्छ। अनि के गर्नु त, भोलिदेखि बन्द हुन्छ, बन्द भइसकेपछि खानु त पर्यो नि, लामबद्ध लाएर नबसेर के गर्ने भन्ने प्रश्न आउन सक्छ। बन्द हुने भोलिबाट अनावश्यक कुराहरू मात्रै बन्द हुन्छन्, आवश्यक कुराहरू खुल्छन्, खाद्यान्न इत्यादि। तर आजको भिड खाद्यान्न किन्नेको भिड होइन, मोबाइल पसल लगायत फेन्सी पसल यस्ता कुराहरूमा भिड भएको छ आज। मानौ यो लकडाउनको बेलामा राम्रोसँग सिँगारिएर राम्रो टिकटक बनाउनु पर्नेछ भनेर यहाँ किन्नलाई निस्किएको भिड जस्तो लाग्छ। यो अघिल्लो दिनको अवस्था मैले तपाईँलाई देखाएँ। अब भोलिको कुरा गरौँ। यत्तिको तर्सित बनेर आजै केही नछोडी भ्याइ नभ्याइ भ्याउनुपर्छ भनेर निस्किने यो जमातले भोलि केही नियमको पालना गर्नुपर्नेछ। राजधानी हेटौँडा सहित कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गइसकेपछि छिमेकी गाउँपालिका मनहरी गाउँपालिकाको केही क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ, जुन राति 12 बजेबाट लागू हुन्छ। भोलिपल्ट को लागि आज यो जारी गरिएको छ। अनि कुन कुन क्षेत्र भन्दा महेन्द्र राजमार्गको 500 मिटर क्षेत्रफलको वरिपरि मनहरी गाउँपालिकाको वडामा समेत निषेधाज्ञा छ। त्यो निषेधाज्ञाको हामीले पालना गर्नुपर्नेछ। प्रशासनले निषेधाज्ञा सम्बन्धी सूचना निकालेको छ र 12 बजेबाट साउन 32 गते रातिको 12 बजेसम्म निषेधाज्ञा भनेको छ। र यो निर्णय भनेको आइतबार भएको हो। आइतबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जिल्ला सुरक्षा समितिलाई गरेको सिफारिस र आज बसेको जिल्ला सुरक्षा समितिको बैठकबाट नेपालको मौजुदा कानुनको सङ्क्रमण रोग ऐन 2020 को विशेष व्यवस्था गर्ने अधिकार त्यही बमोजिम चाहिँ निषेधाज्ञा जारी गरिएको छ। त्यस सँगसँगै हुलदुङ्गा इत्यादि यो पहिली आन्दोलन इत्यादिमा भनिने शब्द भएको कारणले गर्दा यसमा के गर्न पाइने के गर्न नपाइने भनेर त्यस्तो व्यवस्था भएको थिएन। त्यो निर्णय भने आज भएको छ। निषेधाज्ञाको अवधिभरि खाद्य वस्तु खरिद गर्न बाहेक कुनै पनि घर बाहिर निस्कन कोही पनि पाउने छैनन्। मात्रै खानको लागि खाद्य वस्तु खरिद गर्नलाई पाइयो, आजै कुनै छोप्नु पर्ने अवस्था थिएन। त्यस्तै एम्बुलेन्स सञ्चालन हुन्छ, बिरामी बोक्ने गाडीहरू चल्छन्, खाद्य वस्तु जस्तै दुध, तरकारी, खानेपानीका गाडी सञ्चालनमा आउन सक्छन्, यी गाडी चल्छन्। अनि पेट्रोलियम पदार्थ बोक्ने गाडी चल्छ, ट्याङ्कर, सब वाहन, फोहोर व्यवस्थापनको गाडी पनि चल्छ, अनि दानाको गाडी पनि चल्छ। सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने गाडीहरू निर्बाध रूपमा चल्न पाउँछन्, अरू सवारीले पाउँदैनन्। अनि अर्को अवस्थामा कसले पाउँछ त भन्दा जिल्ला प्रशासन कार्यालयले पासको व्यवस्था गर्छ र जिल्ला प्रशासन कार्यालयले दिएको पासको प्रयोग गरेर चाहिँ सवारी साधन गुडाउन पाइन्छ। पास नलिकन सवारी गुडाउन चाहिएन, पाइएन। खाद्यान्न पसल, पेट्रोल पम्प, ग्यास डिपो, औषधि पसल खुल्ला रहनेछन्। खाद्यान्नको पसल चाहिँ बिहान 5 बजेदेखि 9 बजेसम्म मात्रै खुल्ला रहन्छ। याद गर्नुहोला, बिहान 5 बजेदेखि 9 बजे भित्रमा आफूलाई खाद्यान्न केही आवश्यक पर्यो भने खरिद गर्नुपर्ने हुन्छ। अब बन्द के के रहन्छन् त भन्दा सम्पूर्ण निजी तथा सार्वजनिक यातायात बन्द हुन्छन्, गाडी चल्दैनन्। माथि उल्लेखित बाहेकका अघि मैले जुन जुन भने ती बाहेकका पसलहरू चल्दैनन्, भन्नुको मतलब खाद्य बाहेकका अरू पसल चल्दैनन्। उद्योग साथै व्यवसाय सञ्चालन पूर्ण रूपमा बन्द रहनेछ। सबै सरकारी तथा निजी कार्यालयहरू पनि बन्द, गैर सरकारी संस्थाका कार्यालय बन्द, बैंक वित्तीय संस्थाहरू एवं सहकारीबाट प्रदान हुने सबै सेवा सुविधाहरू बन्द हुनेछन्। धार्मिक कार्यक्रम, सांस्कृतिक सामाजिक भेटघाट जस्तै विवाह व्रतबन्ध गर्न पाइने छैन। अन्य क्षेत्रबाट निषेधाज्ञा जारी गरिएको क्षेत्रमा पस्न र आवत जावत गर्न पाइने छैन अन्य जिल्लाबाट। उद्योग कल कारखाना सञ्चालन गर्न पर्यो भने, यदि आवश्यकता पर्यो भने सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ।
जो कर्मचारी हुन्छन् उनीहरूलाई भित्रै क्वारेन्टिन बनाएर राख्नुपर्नेछ परिसरभित्र नै। अब यदि निषेधाज्ञाको पालना भएन भने के हुन्छ भन्ने सन्दर्भमा जिल्ला सुरक्षा समितिको बैठकले नेपालको मौजुदा कानुनको संक्रमण रोग ऐन 2020 को व्यवस्था गर्ने अधिकारको एक बमोजिम निषेधाज्ञा जारी गरेको हो र संक्रमण रोग ऐन 2020 अनुसार नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ। सर्वसाधारण जनता वा कुनै पनि व्यक्तिको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्छ भन्ने व्यवस्था उल्लेख गरिएको छ। त्यही अनुसार यो ऐन वा यस अन्तर्गत दिएको आदेश अनुसार यो नियमको पालना गर्नको लागि कारबाहीको व्यवस्था गरेको छ र यो आदेशलाई अवहेलना गर्ने व्यक्ति उप 1 महिनासम्मको कैद सजाय र 100 रुपियाँसम्म जरिवाना या दुवै सजाय पनि हुन सक्ने व्यवस्था छ। यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 600 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। अर्थात् दुईटै पनि व्यवस्था हुन सक्छ। त्यसकारणले सुरक्षित रहनुहोला, यो मैले आग्रह गरेँ।